विशेष प्रश्नबाट सुरु गरिनेछ आजको हाम्रो शीर्षक। शीर्षक के छ भन्दाखेरि संसारको लागि क्रिसमस के हो, तपाईँको लागि के हो? कसैले प्रश्न गर्यो भने के भन्नुहुन्छ? What is Christmas for the world? त्यो छोडिदिनुहोस्, त्यो संसारको लागि जेसुकै होस्, तर तपाईँ र मेरो लागि क्रिसमस के हो? मैले त्यो अन्तर्वार्ता इन्टरभ्यूहरू हेरिरहेको थिएँ। नेपालमा एकजना के भन्नु अब खुस्केको भन्नु भएन, छ एकजना, नाम नभनौँ, त्यसले जोसुकैलाई पक्रेर इन्टरभ्यू लिएको भिडियोहरू हालेको थियो। फेरि त्यो भिडियोमा बोल्नेहरू पनि फेरि त्यस्तै खालके विश्वासीहरू रहेछ, अन्धनाधुन्दामा बोलिरहेको थियो। कसैले भन्छ क्रिसमस मान्नु हुँदैन, क्रिसमस मानेको कारणले रोमले 5 करोड मान्छेहरूलाई मार्यो भनेर भनिरहेको थियो। अब क्रिसमस मान्यो भन्दैमा 5 करोड मान्छे मार्यो भनेर त्यस्तो त हिसाब किताब त मैले कहिले पनि सुनेको पनि छुइनँ, देखेको पनि छुइनँ। त्यो कुनै इतिहासमा रेकर्ड पनि भएको छैन। खोइ कहाँबाट इन्फर्मेसन पाए पाए त्यो भाइले बोलिरहेको थियो। अर्को दिदीलाई पनि सोधिरहेको थियो, त्यो दिदी पनि निकै अब क्यामेराको अगाडि मान्छे जो भयङ्कर भन्ने भयङ्कर हुनेहरू पनि क्यामेराको अगाडि के हुन्छ, अत्तालिँदै रहेछ। अनि कता कता बोलिरहेको थियो। भोलिको दिनमा तपाईँ र मलाई पनि त्यो प्रश्न आउन सक्छ, तपाईँको लागि क्रिसमस के हो भनेर प्रश्न गर्यो भने के भन्नुहुन्छ? हजुर, जन्मदिन। 25 तारिकै क्रिसमस हो, 25 डिसेम्बर भनेर सोध्यो भने, किन मान्नुहुन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ? त्यो हो कारण। 25 डिसेम्बर येशू जन्मेको हो या होइन भन्ने निश्चित छैन भनेदेखि तपाईँ यो दिन किन चाहिँ क्रिसमस मनाउनु हुँदैछ भनेर कसैले प्रश्न गर्यो भने के भन्नुहुन्छ? हजुर, उहाँ जन्मिनै भएको हो। एउटा कुरा, क्रिसमस भनेको त्यो अब त्यसको त्यो अर्थलाई अझै खोदाले भनेदेखि त्यो शब्द चाहिँ क्याथोलिजमबाट आएको, क्याथोलिजमले दिएको क्राइस्ट मास, मास भनेको चाहिँ एकदम मान्छेको भिड, सेलिब्रेसन, सर्भिस गर्नु गएको, येशूलाई मनाउनु। तर यो क्रिसमस भन्ने कुरा चाहिँ थर्ड सेन्चुरी अथवा फोर्थ सेन्चुरीदेखि मात्रै सुरु भएको हो। जब रोममा एउटा पावरफुल मान्छेले प्रभुलाई पायो, कन्स्ट्यान्टिन भन्ने मान्छे, त्यो व्यक्तिले प्रभुलाई पाएपछि उसले त्यहाँबाट येशूको जन्मदिन चाहिँ मनाउनु पर्छ भने, नभए त्योभन्दा अगाडि चर्च फादर्सहरूले, एपोस्टल्सहरूले, प्रेरितहरू कसैले पनि मनाएन। किनभने बाइबलमा पनि येशू जन्मेको दिनको बारेमा यस्तो थियो भनेर मात्रै भनेको छ, तर यति तारिक भनेर भनेको छैन। त्यो समयको क्यालेन्डर र अहिलेको क्यालेन्डर मिल्दैन। मेरो पनि जन्मदिन मलाई थाहा छैन, वास्तवमा म कहिले जन्मेको प्रभुलाई मात्रै थाहा छ। मेरो आमा बाउलाई सोध्यो भने घरि असोजको भन्छ, घरि भदौको होला हौ भन्छ, घरि 70 सालको भन्छ, घरि 69 सालको भन्छ। जे भए पनि मेरो बर्थ सर्टिफिकेट त छैन, त्यो समयमा बर्थ सर्टिफिकेट थिएन, त्यो खोइ कुनै के के चिना कुनै के के भन्दो रहेछ, त्यो पनि हरायो, घर सर्दाखेरि हराएको भन्छ। तर अब स्कुल सर्टिफिकेटमा मेरो जे डेट अफ बर्थ छ त्यही नै चल्दै आएको छ। तर वास्तवमा मलाई थाहा छ, मेरो परिवारलाई पनि थाहा छ त्यो चाहिँ गलत हो भनेर। तर पनि मलाई मण्डलीले मिलेर कोही बेला केक काटिदिन्छ, मेरो परिवारले केक काटिदिन्छ त्यो दिनमा।
अनि मैले रिस उठेर त्यो केकलाई एक लात दिएर म फाल्दिनँ। अनि म प्रभुलाई धन्यवाद दिन्छु अनि सम्झिन्छु, प्रभु तपाईँले मलाई यो संसारमा ल्याउनु भयो एउटा उद्देश्यमा। अनि त्यो उद्देश्य चाहिँ के हो भन्ने कुरालाई म स्मरण गर्छु अनि प्रभुलाई धन्यवाद दिन्छु। अनि 25 डिसेम्बर पनि येशू जन्मेको हो भनेर हामीले ठोकेर भन्नु सक्दैन, किनभने बाइबलमै छैन। तर हामी मनाउँछौँ, किन भन्दाखेरि परमेश्वरले आफ्नो पुत्रलाई मानव जातिको लागि दिनुभएको दिन हो। त्यो दिन 25 तारिकै नभए तापनि हरेक दिन हामीले क्रिसमस मनाउनुपर्छ। हाम्रो लागि क्रिसमस खालि 25 डिसेम्बर मात्रै होइन, हाम्रो लागि हरेक दिन हुनुपर्छ। येशू आउनुभएको, येशू जन्मिनु भएको, येशू किन यो संसारमा आउनुभयो भन्ने कुराले चाहिँ हामीलाई उत्साहित राख्नुपर्छ, आनन्दित राख्नुपर्छ। बुझ्नुहुँदैछ? तपाईँलाई भोलिको दिनमा क्रिसमस 25 तारिक हो कि होइन? होइन भनिदिनुहोस्। अनि किन मनाउनुहुन्छ भन्दाखेरि किनभने संसारले नै के गरिरहेको छ, यो दिनलाई मनाउँदै आएको छ। हामी पनि हामा हा मिलाइदिएको मात्रै हो। त्यसले एउटा युनिटी, एकतालाई बताउँछ। तर जो चाहिँ भयङ्कर भएर होइन भन्छ नि, त्यो एकल गाँठे, त्यसले आफैलाई विभाजित गराउँदैछ। एउटा समूहबाट, एउटा क्रिस्चियन झुन्डबाट उसले आफैलाई डिभाइड गर्दैछ। शैतानले चाहिँ जहिले पनि मान्छेलाई डिभाइड गर्छ, त्यहाँबाट रुल गर्छ। शैतानको काम चाहिँ दुईवटा हो, डिभाइड एन्ड रुल, विभाजन गराउनु र शासन गर्नु। हामी आफैले बुझ्नुपर्छ हामी कसको महिमा गर्दैछौँ। हामीले गरेको इन्कारले हामीलाई अरू क्रिस्चियनहरूसँग हामीलाई अलग गरेको छ कि छैन भन्ने कुरालाई बुझ्नु पर्यो। बाइबलमा कहीँ पनि लेखेको छैन कि यदि तिमीहरूले येशूको जन्मदिन मनायो भनेदेखि तिमीहरू नरक जान्छ भनेर लेखेछ? त्यो पनि लेखेको छैन। बाइबलमा धेरै कुराहरू लेखेको छैन जो हामीले गर्दै आएको छ, तर पनि it's okay, हो कि होइन? धेरैवटा कुरा छ, नभनौँ, हामी त्यतातिर नजाउँ। तर आज हामी फर्केर फेरि ब्याक टु हाम्रो प्रश्नमा आउँ। पहिलो प्रश्न के थियो भन्दाखेरि संसारको लागि क्रिसमस के हो? आमामा, संसारको लागि त के हो भने अहिले तपाईँ गयो भने फिनिक्स मलतिर, एक्सप्रेस एभिन्यूतिर गयो भने त्यहाँ बिचरा भाइ बहिनीहरू मजाले त्यहाँ क्यारोल गाना गाइरहेको छ, उनीहरूलाई हायर गरेर ल्याएको, कतिजनालाई चर्चलाई अपर्च्युनिटी दिएको, तिमीहरू आएर गाइदिनु भनेर। अनि उनीहरू त्यो क्रिसमस ट्रीको त्यो उयसमा छेउमा बसेर, हिजो हामी भिआर मल गएको थियौँ, गाइरहेको थियो, त्यहाँनिर क्यारोल सिङ्गिङ भइरहेको थियो। सुन्नेले सुन्छ, नसुन्नेले सेल्फी हान्दै थियो। सेल्फीको जमाना छ, फोटो खिच्नु मात्रै हो। कहाँ सान्टा क्लास छ गयो, कहाँ क्रिसमस ट्री छ त्यहाँ फोटो खिच्यो, राम्रो राम्रो लुगाहरू किन्यो, मौज मजा, पिउने खाने समय, व्यापारको समय। संसारमा क्रिसमस सिजनमा जतिको सेल कुनै पनि फेस्टिभलमा हुँदैन। त्यसले गर्दा मडवाडीहरू पनि क्रिसमस भन्ने बित्तिकै पुरा खुसी हुन्छ। स्वर्गदूतले पठाएको सन्देश सुनेर खुसी भएको होइन, वर्षभरिको कमाइ चाहिँ यही दिनमा पाउँछु भन्छ, वर्षभरिको कमाइ चाहिँ म यही ऋतुमा कमाउँछु भन्छ। किनभने क्रिस्चियनहरूले खर्च गर्नु धेरै जानेको छ भनेर माडेहरू सानो खुसी हुन्छ। बिजनेसम्यानहरू केक दोकानले पनि वर्षभरि नकमाएको कमाउँछ क्रिसमसको समयमा। मिठाई आमामा यति बेसी बिक्री हुन्छ, लुगा फाटा यति बेसी बिक्री हुन्छ। आमामामामा, छुट्टी त अमेरिकातिर छुट्टी भइसके। अहिले अमेरिकातिर मान्छेहरूले क्रिसमस नमान्ने मान्छेहरूले के भन्छ थाहा छ? कतिजना क्रिस्चियनहरू पनि क्रिसमस नमान्नेहरू छ। तिनीहरूले क्रिसमसमा कसैलाई भेटायो भने ह्याप्पी क्रिसमस अथवा मेरी क्रिसमस भन्दैन, ह्याप्पी हलिडेज भन्छ। अब त्यसको मतलब क्रिसमसको विरुद्धमा मान्छेहरू खडा भइसक्यो। येशू जन्मेको कुराको बारेमा त्यस्तो चर्चा पनि छैन मान्छेलाई, येशू जन्मेको हो कि होइन। तर बाइबलले भन्छ है येशू जन्मिनु भएको थियो भनेर। तर दिन नतोके तापनि येशू चाहिँ जन्मिनु नै भएको हो। आमेन। संसारले क्रिसमसलाई अर्कै अर्थमा बुझिरहेको छ अनि अर्कै ढङ्गमा अर्कै अर्थमा उनीहरूले मनाइरहेको छ। चाहे त्यो गानाले के भन्दैछ बुझोस् या नबुझोस्, तर गाना लगाइरहेको हुन्छ। तपाईँ जानुहोस् न, जुनै पनि अहिले मलमा जानुहोस्, बजिरहेको हुन्छ। के बजाएको भने क्रिसमस सङ भन्छ। अनि यो गानाले के भन्दैछ बुझ्नु हुँदैछ भने चाहिँ मलाई त्यसको केही मतलबै छैन, मेरो कस्टमरलाई खुसी पार्नु पायो भने भइहाल्यो भन्छ। त्यो संसारले क्रिसमस अर्थ न बर्थमा मनाइरहेछ। तर तपाईँ र मैले क्रिसमस कसरी मनाउँछौँ अनि तपाईँ र मेरो लागि चाहिँ के हो? नेक्स्ट, दोस्रो प्रश्न, तपाईँको लागि अथवा मेरो लागि क्रिसमस के हो भनेर प्रश्न कसैले गर्यो भनेदेखि तपाईँले के भन्नुहुन्छ? रमाहट उफ्रिने समय हो, राम्रो लुगाफाटा किन्ने समय हो भनेर भन्नुहुन्छ कि सान्टा क्लज, तारा, धुपीको रुख भनेर भन्नुहुन्छ कि प्रेम भोज, उपहार साट्ने समय हो भनेर तपाईँ भन्नुहुन्छ कि के हो? कतिजनाको त्यही हो, क्रिसमस त्यतिमै सकिन्छ। 26 तारिक त the end भन्छ। बिहानै उठेर आँखा मिच्दै ल्या क्रिसमस त गयो, अब 2020 साल कहिले अब डिसेम्बर 25 आउँछ भनेर क्या नानीहरू पनि उदास भइरहेको हुन्छ। 25 तारिक बेलुकादेखि नै मान्छेहरू क्या हो शान्ति हुन थाल्छ, अब कहिले अर्को साल, अब 365 दिन पर्खिनुपर्छ भनेर। त्यो तपाईँ र मेरो लागि क्रिसमस के हो? अब त्यो तपाईँले बुझ्नु पर्यो के हो भनेर। यदि त्यही कुरामा सीमित छ, त्यही कुरामा तपाईँको पनि अर्थ लागेको छ भनेदेखि तपाईँ आफैले नै बुझ्नु पर्यो। तर परमेश्वरको लागि क्रिसमस के हो त्यो कुरालाई आज हामी हेर्नेछौँ। परमेश्वरको लागि, तपाईँ र मेरो लागि हाम्रोमै छ त्यसको उत्तर, तर परमेश्वरको लागि चाहिँ के हो भन्ने कुरा चाहिँ हामी हेरौँ, हुन्छ? किनभने क्यारलमा क्रिसमस मेसेज पाइसकेको छ, प्रायः जस्तोले सुनिसकेको छ। क्यारल सिङ्गिङमा जाँदाखेरि हामीले क्रिसमस मेसेज दिइसकेको छ। तर यो धेरै इम्पोर्टेन्ट प्रश्न छ, परमेश्वरको लागि चाहिँ क्रिसमस के हो? परमेश्वरको लागि क्रिसमस के हो भन्दाखेरि परमेश्वरको लागि यो क्रिसमस चाहिँ के रहेछ? For God it's a matter of eternity. परमेश्वरको लागि चाहिँ अनन्तको मामला हो। अनन्तताको मामला भनेपछि यो मामला सानोतिनो मामला होइन, गम्भीर ठुलो मामला हो, ठुलो मामला हो अनन्तताको। उपदेशक 3:11 गएर तपाईँले हेर्नुभयो भने उपदेशक 3:11 त्यहाँनिर सोलोमन राजाले के लेख्नु भएको छ? उपदेशकको लेखकले, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। मानिसको हृदयमा अनन्तता राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्तसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैन।
अनि त्यो गहिराइलाई बुझ्नु हो भनेदेखि हामीले पवित्र आत्मालाई हाम्रो जीवनमा ठाउँ दिनुपर्छ। पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। पवित्र आत्माले हामीलाई त्यो अनन्तको प्रकाश हामीमा ल्याउनुहुन्छ। यदि तपाईँमा येशू छैन, तपाईँले आफ्नो जीवनमा येशूलाई ठाउँ दिनुभएको छैन, तपाईँले आफ्नो जीवनमा येशूलाई राज्य गर्ने अनुमति दिनुभएको छैन, अथवा तपाईँको जीवनमा येशूलाई तपाईँले बोलाउनै भएको छैन भने पवित्र आत्मा तपाईँको जीवनमा हुनुहुन्न। अनि पवित्र आत्मा यदि तपाईँमा आउनु भएन भने तपाईँले अनन्तको प्रकाश पाउनुहुन्न, क्रिसमसको अर्थ पनि बुझ्नुहुन्न। धेरै क्रिस्चियनहरूले क्रिसमसको अर्थ बुझ्न सकेको छैन। अनि मैले हिजो पोस्ट गरिरहेको थिएँ फेसबुकमा, ट्रु क्रिसमस चाहिँ के हो भनेर धेरैले कमेन्ट गरिरहेको थियो। साँचो क्रिसमस चाहिँ के हो? परमेश्वरको लागि यो अनन्तको मामला हो भनेर हामीले बुझेको छौँ अघि। त्यो अनन्तको मामलालाई पुरा गर्न परमेश्वरले के गर्नुभयो? अनन्तको मामला हो भनेर मात्रै परमेश्वर त्यतिकै बस्नु भएन नि। It is the matter of eternity भनेर उहाँ चुप्पो लागेर बस्नुभयो। त्यो म्याटरलाई, त्यो मामलालाई पुरा गर्नुको लागि परमेश्वरले उत्पत्ति 3:15 नै अगमवाणी गर्नुभएको छ। उत्पत्ति 3:15 घरमा गएर पढ्नुहोस्, त्यहाँ छ क्रिसमसको के अरे प्रोफेसी, येशूलाई पठाउने। परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउनुभन्दा एउटा कन्डिसन उहाँले बनाउनु पर्यो। मेरो पुत्रलाई म पठाइदिन्छु भनेर ढिस्सै गरेर पठाउनु भएन। मान्छेसँग उहाँले मित्रता गाँस्नु भयो पहिला। अनि त्यो मित्रतामा आउने व्यक्ति को हो भन्दाखेरि अब्राहम। ए अब्राहम, हजुर म यहाँ छु, तैँले मेरो लागि मैले भनेको कुरा मान्छस्? हजुर मान्छु। मित्रतामा के हुन्छ भनेदेखि नि, यहुदीहरूको कन्टेक्समा, सन्दर्भमा जब मित्रतामा आइसकेपछि, जुन चाहिँ हाम्रो नेपालीमा चाहिँ मित भन्छ नि, मित लगाएपछि नि यहुदीहरूको चाहिँ के छ भन्दाखेरि नि, यदि मैले मेरो जेठा छोरा दियो भनेदेखि परमेश्वरले पनि त्यही दिनुपर्छ। परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुको लागि पहिला अब्राहमसँग मित्रता गाँस्नुभयो। अब्राहमलाई त्यो के अरे मूर्ति बनाउने देशबाट निकालेर, त्यो ग्रुपबाट निकालेर कनान देशमा लाने उहाँले प्रतिज्ञा गर्नुभयो। अनि अब्राहमको आज्ञाकारिताको कारण अब्राहमलाई परमेश्वरले त्यो मित्रतामा ल्याउनु भयो। अनि अब्राहमलाई परमेश्वरले बुढेसकालमा छोरा दिनुभयो। बुढेसकालमा जब साराको कोख बन्द भएको थियो त्यो समयमा परमेश्वरले आश्चर्य कर्म गर्नुभयो। अब इसहाक मिराकल्स बेबी हो, आश्चर्य कर्मको छोरा अथवा प्रतिज्ञा गरेको छोरा, प्रतिज्ञाको छोरा भन्छ, सन अफ प्रमिस। अनि परमेश्वरले माग गर्नुभयो कि तैँले तेरो पुत्रलाई दिन्छस् मेरो लागि? अनि अब्राहमले आफ्नो श्रीमतीलाई पनि सोधेन, हुन्छ म दिन्छु भनेर बलि चढाउनुको लागि बिहानै हिँड्यो छोरालाई लिएर।
अनि त्यो वेदीमा राखेर अब मार्नु आँटेको बेलामा परमेश्वरले रोक्नुभयो। परमेश्वरले रोक्नुभयो। त्यसको मतलब के हो भने चाहिँ मेरो मित्रले आफ्नो पुत्रलाई दिनु पनि तयार भयो। अब मैले मेरो पुत्र पठाउनुको लागि म पनि तयार छु। That's how God made a way. त्यसरी परमेश्वरले त्यो मार्ग तयार गर्नुभयो। पहिला यो जातिलाई परमेश्वरले आफ्नो बनाउनु भयो। त्यो जातिबाट परमेश्वरले के गर्नुभयो? अब्राहमलाई चुन्नुभयो। अनि अब्राहमलाई चुनेपछि मित्रतामा ल्याउनु भयो। अनि मित्रबाट के माग गर्नुभयो? छोरा माग गर्नुभयो। त्यो मित्रले छोरा दिनु तयार भयो। अनि परमेश्वरले पनि आफ्नो पुत्र पठाउनु उहाँ तयार हुनुभयो। आमेन। That's how Jesus came into this world. अनि तर परमेश्वरको मामला चाहिँ के थियो? अनन्तताको, मानिस जातिलाई बचाउनका लागि। येशू जो परमेश्वरको प्रतिरूप, अदृश्य परमेश्वरको प्रतिरूप येशू हुनुहुन्छ। He is the image of invisible God. परमेश्वर मानिस बनेर यो संसारमा आउनुभयो, मानिसको चोला लिएर। क्रिसमस त्यो हो। किन आउनुभयो भन्दाखेरि तपाईँ र मलाई बचाउन, तपाईँ र मलाई बचाउनका लागि। अनि क्रिसमसको केन्द्रीय मेसेज तपाईँले बुझ्नु हो भने यूहन्ना 3:16, यूहन्ना 3:16 हो केन्द्रीय message, central message of the Bible, John 3:16 नै हो। अनि क्रिसमस पनि त्यही हो, John 3:16, John 3:16। त्यो अनन्तको मामलालाई पुरा गर्न परमेश्वरले के गर्नुभयो भन्दाखेरि आफ्ना एकमात्र पुत्रलाई हाम्रो लागि पठाइदिनु भयो। येशू नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ। He is the source of our life. येशू नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ। उहाँ नै हाम्रो पवित्रता, उहाँ नै हाम्रो धार्मिकता, उहाँ नै हाम्रो उद्धार भनेर पहिलो कोरिन्थी 1:30 पाउलले भन्दछ। उहाँ नै जीवनको स्रोत हुनुहुन्छ। यूहन्ना 3:16 हामी हेरौँ, किनभने परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो, यति धेरै, God so loved the world, यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई के गर्नुभयो? दिनुभयो। कसको लागि? हाम्रो लागि, तपाईँ र मलाई बचाउनका लागि। किन दिनुभयो भने परमेश्वरको पुत्रमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन भनेर नै उहाँले पुत्र पठाउनु भयो, जसमा परमेश्वरले मानिसको उद्धारको योजना राखिदिनु भयो। The plan of salvation has been placed on Jesus for the mankind, मानव जातिको लागि। त्यही नै हो क्रिसमस। जसले येशूलाई पक्ड्यो, जसले येशूलाई विश्वास गर्यो, जसले येशूलाई ग्रहण गर्यो, जसले आफ्नो जीवनको मुक्तिदाता बनायो, येशूलाई उद्धारकर्ता बनायो, सहायक बनायो, उनीहरू नाश हुँदैन। उनीहरू त्यो उद्धारको योजनाभित्र पसिसक्यो। उनीहरू त्यो अनन्तको योजनाभित्र पसिसक्यो। परमेश्वरले बनाउनु भएको योजनाभित्र पसिसक्यो, प्रवेश भइसक्यो। त्यही हो। तर तिनीहरूले अनन्त जीवन पाउनेछन् विश्वास गर्नेहरूले, विश्वास नगर्नेहरूले पाउँदैन। त्यही लागि त हरेक वर्ष हामी क्रिसमस किन मनाउँछ भन्दाखेरि यो सन्देश परमेश्वरको जुन चाहिँ यो गम्भीर मामला छ नि, अनन्तताको मामला, एउटा सन्देशको रूपमा हामी घर घरमा गएर हामी भन्ने गर्छौँ। सरकारले पनि हामीलाई रोक्नु सक्दैन, तर अरू दिन हामीलाई जानु अलिक गाह्रो पर्छ। तर क्रिसमस एउटा यस्तो खालके अपर्च्युनिटीको एउटा सिजन परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छ। क्रिसमसमा पनि हामीले सुसमाचार हामीले हाम्रो छिमेकीलाई सुनाएन भनेदेखि त्यसको हिसाब परमेश्वरले हामीबाट लिनुहुन्छ। अस्ति भर्खर युपीको पास्टरले के भन्नुहुँदै थियो, यो क्रिसमस सिजन त हाम्रो लागि एउटा ठुलो अवसर हो, अब गएर हामी त पुरा सुसमाचार गर्ने हो, सरकारले पनि हामीलाई केही गर्नु सक्दैन भन्दै थियो। बुझ्नुहुँदैछ? क्रिसमस परमेश्वरको लागि अनन्तको मामला हो। तपाईँ र मैले त्यो अनन्तको मामलामा हामी पनि सहभागी बन्नुपर्छ। जिम्मेवारी हामीले पनि लिनुपर्छ। हामीले पनि नबाँचेकोहरूलाई बचाउनुपर्छ, नसुनेकोहरूलाई सुनाउनुपर्छ, नबुझेकोहरूलाई बुझाउनुपर्छ। तपाईँ र मेरो पनि ठुलो कर्तव्य छ। क्रिसमस के हो? हामीले कसैलाई पनि हामीले भन्न सक्नुपर्छ। परमेश्वरको लागि आफ्नो पुत्र पठाउनु सजिलो थियो? थिएन। सजिलो थियो जस्तो लाग्छ? थिएन नि। अब्राहमले पनि इसहाकलाई दिनु सजिलो थियो होला? थिएन नि। कति चाहिँ अब भित्र खुल्दुली मचिरहेको थियो होला। बुढेसकालमा बल्ल बल्ल म बाउ भएँ, त्यो पनि फेरि परमेश्वरले माग्नु हुँदैछ, के गर्नु भएको भएको। यदि तपाईँ र म अब्राहमको ठाउँमा भएको भए त परमेश्वरलाई पागल भन्थ्यो होला, भन्थ्यो होला। झन् बुढीलाई पनि भनिदिएको भए बुढीले त झन् सराप्ने पनि थियो होला। बुढेसकालमा जन्मेको नानी त्यो पनि फेरि माग्दैछ। कतिले भन्थ्यो होइन परमेश्वर होइन होला, शैतान पो बोलेको होला भन्थ्यो होला। अहिलेको समयमा त प्रभुै बोल्नुभयो भने पनि शैतानै बोलेको भन्छ, किनभने उसको हृदयसँग मिलेकै हुँदैन नि त। हृदयको चाहनासँग ठिक अलाइन भएको हुनुपर्छ, अनि मात्रै अँ प्रभु यो चाहिँ तपाईँबाटै हो भने। भोलि प्रभुले तिमीलाई एउटा नयाँ गाडी दिनुहुँदैछ, हो प्रभु यो तपाईँबाटै हो। तपाईँकोमा भएको गाडी चाहिँ एकजनालाई दिनु अहिले एकदम उहाँलाई खाँचो छ, तँलाई भन्दा ज्यादा खाँचो चाहिँ त्यो व्यक्तिलाई छ, दे भन्यो भने शैतान चुप लाग। अहिले त त्यस्तो पो छ त। प्रभु त्यो 400 वर्ष प्रभु साइलेन्ट भएर बस्नुभयो नि, थाहा छ? इन्टर टेस्टामेन्ट टाइम भन्छ नि, मलाकीको पुस्तक अन्तिम पुस्तक, त्यहाँबाट यता मत्तीको पुस्तक लेख्नुभन्दा त्यो बिचको ग्याप 400 वर्षको ग्याप। मलाकीको पुस्तकमा एलियाको बारेमा अगमबानी भएको छ, त्यहाँबाट ट्याक्कै त्यहाँबाट सिद्धियो। 400 वर्ष परमेश्वर चुपो लागेर बस्नुभयो। अनि त्यो 400 वर्षपछि परमेश्वरले फेरि त्यो एलियाको आत्मा जन the Baptist बप्तिस्मा दिने यूहन्नाद्वारा त्यो मलाकीमा प्रोफेसी गरेको कुरा त्यहाँ पुरा भएको छ। प्रभुले त्यो कुरा पुरा गर्नुभयो 400 वर्षपछि। परमेश्वरको लागि आफ्नो पुत्र पठाउनु सजिलो थियो? सजिलो जस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्छ? सजिलो थियो जस्तो लाग्छ? परमेश्वरले कसरी प्लान गर्नुभयो? जेनेसिस 3:15, उत्पत्ति 3:15 नै उहाँले त्यो कुरा राख्नुभयो।
त्यहाँबाट पछि गएर 12मा, जेनेसिस 12मा, उत्पत्ति 12मा आएपछि अब्राहमलाई आफ्नो देशबाट निकाल्नु भयो। त्यहाँबाट गएर मित्रता गाँस्नुभयो, अब्राहमबाट माग गर्नुभयो, अब्राहमले त्यो माग पुरा गर्यो, परमेश्वरले आफ्नो पुत्र पठाउने बाटो खोलियो। त्यसरी आएको। फेरि त्यो बाटो त खोलियो नि, फेरि प्रस्थानमा पुगेपछि हिब्रू नानीहरूलाई जम्मै खतम पार्नु भने त्यहाँ पनि शैतानले डरलाग्दो येशू आउने बाटोलाई बन्द गर्ने कोसिस गर्यो। फेरि त्यो पनि भएन, एस्थरको समयमा पनि भयो फेरि त्यस्तै यहुदीहरूलाई खतमै पार्ने। त्यहाँबाट त्यस्तो हुँदै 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 गएपछि हेरोदको समयमा पनि कम्ती मारेन त नानीहरू। सजिलो थिएन, सजिलो थियो? थिएन नि। तपाईँ र मलाई बचाउनका लागि परमेश्वरले कति ठुलो दाम चुकाउनु भएको छ, कति ठुलो दाम चुकाउनु भयो तपाईँ र मलाई बचाउनका लागि। उहाँ आउनुभयो, तर क्रुसमा चढ्ने बेलामा गेत्समनीको बगैँचामा चाहिँ त्यहाँ रियल स्ट्रगल चाहिँ त्यहाँ परमेश्वरले येशूले गर्नुभएको छ, रियल स्ट्रगल। हे पिता, सक्नुहुन्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। सजिलो थियो? सजिलो थियो? थिएन नि। तर प्रभुले के भन्नुभयो? तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। सजिलो थिएन तपाईँ र मलाई बचाउने जुन चाहिँ त्यो अनन्तको मामलालाई पुरा गर्नु चाहिँ सजिलो थिएन। It was not easy. उहाँले धेरै ठुलो दाम चुकाउनु भयो। तर आज मान्छेले यति हल्का रूपमा लिइरहेछ नि, हल्का रूपमा लिन्छ। प्रभु पाएर छैन, लाइफै चेन्ज छैन। परमेश्वरले यति ठुलो दाम चुकाउनु भएको छ मेरो जीवनलाई बचाउनुको लागि भन्ने कुरालाई चाहिँ मान्छेले हल्का रूपमा लिइरहेछ। प्रभुसँग समय छैन, बिताउँदैन, प्रार्थना गर्दैन, वचन पढ्दैन, चर्च जाँदैन, क्रिसमसमा मात्रै चर्चमा चेयरै पाउँदैन, मान्छेहरू उभिएर सुनिरहेको हुन्छ वचन, कहाँबाट हो अब क्रिसमसमा जानै पर्छ भन्ने के हो त्यो एउटा ट्रेडिसन। क्रिसमसमा गएन भनेदेखि त प्रभु पनि रिसाउनुहुन्छ भन्ने खालि त्यहाँ मात्रै के शैतानले त्यो डर हालिदिएको। परमेश्वरको लागि आफ्नो पुत्र पठाउनु सजिलो थियो? थिएन। फिलिपी 2:6-11 हामी हेर्नेछौँ। त्यहाँ भन्छ परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्तैकन कमाराको रूप धारण गरेर, he emptied himself, उहाँले आफैलाई रित्याउनु भयो। येशूले आफैलाई रित्तैकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। परमेश्वरको लागि त्योभन्दा नम्रता अरू कुनैमा पनि छैन जस्तो लाग्छ। परमेश्वरले मान्छे बन्नु। तपाईँले चाहिँ बाइचान्स नालामा भएको किरालाई चाहिँ बचाउनु पर्ने अरे, अनि त्यो किराले तपाईँको भाषै बुझेन अरे, अनि तपाईँलाई भन्यो अरे परमेश्वरले, अब तँलाई म नालाको किरा बनाइदिन्छु, तँ गएर भन्ला भन्यो भने कस्तो हुन्छ? तपाईँ नालाको किरा बनिनुको लागि कस्तो चाहिँ हुन्छ होला? मनपर्छ? येशूले चाहिँ त्यो गर्नुभएको। तपाईँ र म चाहिँ नालाको किरा बराबर थियो पापमा, तर परमेश्वरले नालाको किरा बनिनुको लागि उहाँले त्यो रोज्नुभयो।
किन? किनभने उहाँले संसारलाई यति धेरै प्रेम गर्नुभएको कारणले गर्दा प्रेमले के गर्यो? खिच्यो। प्रेमले बाध्य बनायो। किनभने परमेश्वर गड is love, किनभने परमेश्वर प्रेम हुनुहुन्छ भनेर पहिलो यूहन्ना 4:8 बताउँछ। अनि लभमा जहिले पनि एक्सन हुन्छ, कार्य हुन्छ। Love has to be express by action. परमेश्वरले I love you भनेर माथिबाट एउटा म्यासेज मात्रै पठाइदिएको भए के हुन्थ्यो? त्यसको मिनिङै रहने थिएन। प्रभुले आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर मनुष्य भएर जन्मिनु भन्नुको मतलब नालाको किरा बराबर भएर जन्मनु भनेको कति ठुलो नम्रता। परमेश्वर भनेपछि के हो? पवित्र। God is holy. के तपाईँ र म पवित्र छौँ? थियौँ त्यो समयमा? थिएन। अहिले पनि मान्छे पवित्र छ? छैन। येशूद्वारा हामी पवित्र ठहरिएको मात्रै हो। अहिले पनि क्रिस्चियन भएर मान्छेहरूले डरलाग्दो पाप गरिरहेको हुन्छ। प्रभु पाएर अझै पनि मान्छेले काम बिगारिरहेको हुन्छ। परमेश्वरले बिगार्नुहुन्छ? म सम्झिन्छु कोही बेला यो एफिसी, यो के अरे फिलिपी 2 यस्तो पढ्दाखेरि चाहिँ परमेश्वरले चाहिँ कति ठुलो दाम चुकाउनु भएको छ तपाईँ र मलाई बचाउनको लागि। तर हामीले हाम्रो जीवन यति हल्का रूपमा हामीले लिइरहेको हुन्छ, दुःख लाग्छ। स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो, मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। His name is above all names. उहाँको नाउँ सबै नाउँभन्दा उच्च छ। परमेश्वरले यति माथि पुर्याउनु भयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो नाउँ हरेक नाउँभन्दा उच्च छ। आमेन। ताली बजाइदिनुहोस् त। येशूको नाउँ, येशूको नाउँ सबै नाउँभन्दा उच्च, सबै नाउँभन्दा श्रेष्ठ, सबै नाउँभन्दा महान। आज येशूको नाउँ पुकार्नेहरूलाई बचाइनेछ। येशूको नाउँ पुकार्नेहरूलाई बचाइनेछ। If you call the name of the Lord, you will be saved. येशूको नाउँमा त्यो शक्ति छ बचाउने, हामीलाई बचाउने, नरकमा जाँदै गरेकोलाई फर्काइ ल्याउने शक्ति येशूमा छ। मर्दै गरेकोलाई जीवन दिने शक्ति येशूमा छ। त्यो नाउँ परमेश्वरले प्रदान गर्नुभयो जो नाउँ हरेक नाउँभन्दा उच्च छ। कि स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। एक दिन यस्तो समय आउँछ जसले येशूलाई इन्कार गरेको छ त्यस्तै मान्छेहरू, इन्कार गर्ने मान्छेहरूले पनि एक दिन येशूको नाउँमा घुँडा टेक्नुपर्छ। अहिले घुँडा टेकेको छैन होला, अटेरी भएर बसिरहेको होला, तर एक दिन यस्तो समय आउँछ येशू बादलमा आउनु हुँदाखेरि मुसुलेले पनि घुँडा टेक्नै पर्छ, बुद्धिस्टले पनि घुँडा टेक्नै पर्छ, हिन्दूले पनि घुँडा टेक्नै पर्छ, हरेक रिलिजन, हरेक मानिसले, छोडिएको हरेक मानिसले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। तर त्यो समय आउनुभन्दा अगाडि नै येशूलाई साँचो हृदयले ग्रहण गर्ने येशूको चेला, येशूको छोराछोरीहरू चाहिँ पहिल्यै गइसकेको हुन्छ। अनि त्यतिखेर येशू दोस्रो आगमनमा आउनु हुँदाखेरि त्यतिखेर चाहिँ हरेक जातिले, छोडिने, अटेरी सबैले नै त्यतिखेर चाहिँ येशूको नाउँमा घुँडा टेक्नै पर्छ। किनभने त्यतिखेर सबैले, हरेक जातिले, हरेक भाषा बोल्नेहरूले चाहिँ त्यो दिन येशूलाई बादलमा आइरहेको देख्नेछ। आमेन। अनि त्यो चाहिँ धेरै महिमित समय हुनेछ, शक्तिशाली समय हुनेछ। त्यतिखेर हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार गर्नेछ। अहिले गरोस् या नगरोस्, त्यतिखेर गर्नै पर्छ, गर्नै पर्छ। त क्रिसमसको वास्तविक अर्थ चाहिँ के हो भन्दाखेरि प्रेम। परमेश्वरले प्रेम प्रकट गर्नुभयो। कसरी? उहाँ परमेश्वर हुँदाहुँदै पनि उहाँ तपाईँ र म जस्तै हुनका लागि उहाँले रोज्नुभयो। He came to this world to save us. मानिसको चोला लिएर तपाईँ र मलाई बचाउनका लागि उहाँ आउनुभयो। That is Christmas. त्यही नै हो क्रिसमस। क्रिसमस खालि यो मात्रै होइन, 160 किलो मासु खानु मात्रै होइन, तर क्रिसमस is त्यही हो। वास्तविक क्रिसमस चाहिँ प्रेम हो। प्रेम प्रकट हुनुपर्छ, प्रेम प्रकट हुनुपर्छ। हरेक दिन हाम्रो लागि क्रिसमस हुनुपर्छ। 25 डिसेम्बर मात्रै होइन, हरेक दिन हाम्रो लागि क्रिसमस हुनुपर्छ। हामीले परमेश्वरले गर्नुभएको कार्यलाई बिर्सिनु हुँदैन, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर हरेकले त्यसले अनन्त जीवन पाओस्। त्यही नै हो। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएको होइन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। उहाँद्वारा, येशूद्वारा बाँचोस्। के तपाईँ बाँच्नु भएको छ? के तपाईँले जीवन पाउनु भएको छ? यदि तपाईँले पाउनु भएको छैन, यदि तपाईँ बाँच्नु भएको छैन भने today is the day of salvation. आज नै हो उद्धारको दिन। तपाईँ जहाँ हुनुहुन्छ ती नै तपाईँ निर्णय गर्नुहोस्।